नमस्कार, म अनिस्मा बस्नेत। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। हुम्लामा हिमपातपछि चिसो बढेसँगै जनजीवन कष्टकर। सिमकोट आसपास चल्ने आन्तरिक सडक अवरुद्ध। संसद विघटनबारे सत्य समाचार सम्प्रेषण गर्न नेकपा दाहाल नेपाल पक्षका नेता भूषालको भनाई, प्रधानमन्त्रीले संविधानमाथि कु गरेको आरोप। र सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका पहिरो जोखिम बस्ती स्थानान्तरण गर्न सिफारिस, माटो परीक्षण गरी उपयुक्त स्थानमा सारिने। अब पूरा समाचार। हिमपातपछि हुम्लामा चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै गएको छ। हिमपातपछि सदरमुकाम सिमकोट सहित उत्तरी नामखा गाउँपालिका क्षेत्रमा चिसोसँगै हावाहुरी चलेकाले जनजीवन कष्टकर बनेको हो। आइतबार अपराह्नदेखि सिमकोट लगायत जिल्लाका उच्च क्षेत्रमा हिमपात भएको र बेसीमा वर्षा भएसँगै चिसोले जनजीवन कष्टकर बनेको हो। मौसम परिवर्तनसँगै आइतबारदेखि चिसो बढेपछि हुम्लाको तापक्रम -8 डिग्री सेन्टिग्रेडमा झरेको छ। सडकमा हिउँ जमेपछि सिमकोट आसपास चल्ने आन्तरिक सडक अवरुद्ध भएका छन्। चिसोले सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको सेवा प्रवाहमा पनि कठिनाई भएको छ। चिसोले गाई बाख्रा मेलापातमा पनि समस्या भएको स्थानीयवासीले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका नेता घनश्याम भूषालले संसद विघटन विरुद्ध पत्रकारले सही सूचना सम्प्रेषण गर्नुपर्ने बताउनु भएको छ। संविधानले संसद विघटनको अधिकार प्रधानमन्त्रीलाई नदिएको स्पष्ट पार्दै भूषालले जनताले बुझ्ने गरी समाचार सम्प्रेषण गरेर मुलुकलाई अस्थिरताबाट जोगाउन भूमिका खेल्नुपर्ने बताउनुभयो। नेता भूषालले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको कुरा जनतामा छिटो राख्न सके प्रतिनिधि सभा पुनर्स्थापना हुने आशा व्यक्त गर्नुभयो।
एकीकृत गरेर जारी गरिएको संविधान राष्ट्रलाई एकीकृत गरेरै यसको रक्षा गर्ने कुरामा यहाँहरूको योगदान हुनेछ, अझ बढ्नेछ। जति ढिलो हुन्छ यसले क्षति गर्नेछ।
बुधबार प्रेस संगठन रूपन्देहीले तिलोतमामा राखेको प्रतिनिधि सभा विघटन असंवैधानिक कदम विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै भूषालले सत्यको दूत हुन नसक्ने हो भने पत्रकारिता चाकरी हुने तर्फ इङ्गित गर्नुभयो। नेता भूषालले नेपालको पत्रकारिताले लोकतन्त्रमा गरेको योगदान, न्याय समानतायुक्त समाज निर्माणमा गरेको योगदान असाधारण भएको बताउनुभयो। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको लिदी लगायत जोखिममा रहेका दुई बस्ती स्थानान्तरण गर्न विज्ञ समूहको टोलीले सिफारिस गरेको छ। गत असार र साउनमा आएको पहिरोले लिदीमा मात्रै 39 जनाको ज्यान गएपछि सरकारले उक्त क्षेत्र लगायत आसपासका जोखिम बस्तीको भौगर्भिक अध्ययनका लागि विज्ञको टोली एक महिना अघि पठाएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका विज्ञको टोलीले एक सातासम्म जुगलका 4 जोखिम बस्तीको स्थलगत अध्ययन गरेको थियो। टोलीले जुगलको लिदी, बोल्दे, ठुलो नाम्फा, सानो नाम्फा र सन्चा गाउँको अध्ययन गरेको थियो। बाढी पहिरोले वर्षामा सिन्धुपाल्चोकमा ठूलो जनधनको क्षति भएपछि सरकारले सिन्धुपाल्चोक र बागलुङ जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। गत असार यता जिल्लाका विपदका घटनामा 73 जनाले ज्यान गुमाएका थिए भने 39 जना अझै बेपत्ता छन्। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 4 का तिलक शिरीष मगर ड्रागन फ्रुटको 10वटा बोटबाट वार्षिक करिब 50,000 रुपैयाँसम्म आम्दानी गर्न सफल हुनुभएको छ। 6 वर्ष वैदेशिक रोजगारीमा ड्रागन खेती गरेर फर्कनु भएका मगरले मलेसियाबाट एउटा बोट ल्याएर आफ्नै बारीमा खेती सुरु गर्नुभएको हो।
बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 4 का तिलक शिरीष मगर 6 वर्षसम्म वैदेशिक रोजगारीका क्रममा मलेसियामा बस्नुभयो।
मलेसियामा ड्रागन फ्रुटको फार्ममा काम गर्नुभएका मगरले अहिले आफ्नै ठाउँमा ड्रागन फ्रुटको खेती सुरु गर्नुभएको छ। सुरुमा एउटा बोटबाट खेती सुरु गर्नुभएका मगरको बारीमा अहिले 110वटा पिलरमा 440वटा बिरुवा रहेका छन्। 10वटा बोटले आम्दानी दिन थालिसकेको छ। गत वर्ष 10वटा बिरुवाबाट 40,000 रुपियाँ आम्दानी भएको र यस वर्ष अहिलेसम्म 30,000 रुपियाँ भन्दा बढीको बिक्री भइसकेको छ।
6 वर्ष वैदेशिक रोजगार काम पनि गरियो। त्यो कारणले गर्दाखेरि यहाँ पनि सम्भव छ कि छैन भनेर मैले परीक्षणको लागि चाहिँ 10वटा बुट्टा गरे हो। अहिले आएर मैले हुँदो रहेछ, 6 महिना जति हुँदो रहेछ भन्ने आफूलाई लाग्यो। त्यसपछि गएर मैले 100 पोल, अरू 100 पोल मात्रै एउटा पोलमा 4वटा बुट्टा रोपिएको छ। त्यो भन्नाले 400 बुट्टा त्यो छ। अरू यो पुरानो 440 बुट्टा छ।
ड्रागन फ्रुटका लागि बजारको समस्या नरहेको थापाले बताउनुभयो। अहिलेसम्म घरबाटै प्रति केजी 600 रुपियाँका दरले बिक्री भइरहेको छ।
अहिले चाहिँ यहीँबाट बुटैबाट 600 रुपियाँ किलो दिने गरेको छ। बजारमा लगेर पनि बेच्नु भएको छ, यहीँबाट पनि बिक्री हुन्छ, अनि बजारमा लगेर पनि 2-3 चोटि।
स्वास्थ्यका लागि लाभदायक भएकाले गाउँपालिकाले ड्रागन खेतीलाई प्रोत्साहन गर्ने भएको छ। पालिकाले आर्थिक प्राविधिक रूपले सहयोग गरी किसानहरूलाई ड्रागन फ्रुट खेतीमा प्रोत्साहन गर्न लागेको छ।
उहाँले फर्म दर्ता गर्ने र उहाँ गरेपछि र किनकि खजुरा गाउँपालिका एउटा नमुना बनाउने जुन हाम्रो पालिकाको सोच छ, एउटा खजुरालाई नमुना बनाउने, त्यस्तै स्तरमा उहाँले एउटा नयाँ सोच ल्याएर आउनुभएको छ। त्यसको लागि चाहिँ यो भावी योजना राम्रो गर्नको लागि चाहिँ हामीले उहाँलाई एउटा फर्म दर्ता गर्नु, फर्म दर्ता गरेपछि हामीले यो नमुना हो, यसलाई हामीले कृषिबाट के गर्नुपर्ने, हामीले चाहिँ तपाईँलाई आर्थिक सहयोगदेखि लिएर प्राविधिक सहयोग पनि हामीले गर्छौँ भनेर त्यसमा सल्लाह सुझाव दिएर चाहिँ अनि हामी चाहिँ एकचोटि फिल्ड अनुगमन गरेको।
पालिकालाई नमुना गाउँपालिका बनाउने योजना भएकाले पनि कृषितर्फ ड्रागन फ्रुटलाई प्राथमिकता दिएर अगाडि बढ्ने योजना गाउँपालिकाले बनाएको छ।
विभिन्न आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई बाँके प्रहरीले सार्वजनिक गरेको छ। पत्रकार सम्मेलन मार्फत बाँके प्रहरीले 6वटा घटनामा संलग्न अभियुक्तहरूलाई सार्वजनिक गरेको हो, जसमध्ये अवैध हात हतियारको कारोबारीदेखि मादक पदार्थ सेवन गरी सवारी चलाउनेसम्म रहेका छन्। प्रहरीले अवैध हात हतियार सहित बाँके डुडुवा गाउँपालिका 1 का दीपक कुमार चौधरीलाई पक्राउ गरेको छ। त्यस्तै प्रहरीले मोटरसाइकल चोरीमा संलग्न नेपालगञ्ज 8 का विपिन बस्नेतलाई पक्राउ गरेको छ। बाँके प्रहरीले हालसम्म 478 जना फरार अभियुक्तहरूलाई पक्राउ गरेको जनाएको छ।
कुमार चौधरी वर्माले सञ्चालन गरेको पसलमा अवैध हातहतियार कारोबार भइरहेको छ भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको विशेष टोलीले निज दीपक कुमार चौधरी वर्मालाई निजको कम्मरबाट, दाहिने कम्मरबाट बेल्टमा च्यापिराखेको को अवस्थामा यो चाहिँ पिस्तोल फेला परेर ल्याएका छौँ। यसलाई कानुनी प्रक्रिया अनुसार हामी कारबाही प्रक्रिया गर्छौँ। 478 जना फरार अपराधी हाम्रो पक्राउ गरिसकेका छौँ।
प्रहरीले भन्सार छली गरी नेपाल ल्याउँदै गरेको अवस्थामा 1,30,000 मूल्य बराबरका मोबाइलका सामग्री समेत बरामद गरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। हुम्लामा हिमपातपछि चिसो बढेसँगै जनजीवन कष्टकर, सिमकोट आसपास चल्ने आन्तरिक सडक अवरुद्ध। संसद विघटनबारे सत्य समाचार सम्प्रेषण गर्न नेकपा दाहाल नेपाल पक्षका नेता भूषालको भनाई, प्रधानमन्त्रीले संविधानमाथि कु गरेको आरोप। र सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका पहिरो जोखिम बस्ती स्थानान्तरण गर्न सिफारिस, माटो परीक्षण गरी उपयुक्त स्थानमा सारिने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।